बहुसांस्कृतिक लोकतान्त्रिक समाज निर्माणबाट मात्रै राष्ट्रिय एकता बलियो हुने प्रधानमन्त्री प्रचण्डको जिकिर। विदेशीको अगाडि बोल्न नसक्ने कम्फर्टेबल सरकार अहिलेको आवश्यकताको लागि परिपूर्ति नहुने खालको भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। पितृभूमि पाँचथरबाट सुभाष नेम्वाङका पुत्र सुहाङ पनि मिसिए संकल्प यात्रामा। राष्ट्रिय सभा निर्वाचनमा 12वटा दलले गरे दल दर्ता। नेता कुट्ने चलन चलिरहेकाले यस्तो अवस्था कसले गरायो भन्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले गरे प्रश्न। मुलुकको व्यवस्थासँगै जनताको अवस्था बदल्न एकताबद्ध हुनुपर्ने संचार मन्त्री रेखा शर्माको भनाई। 101 क्विन्टल अन्नबाट जनकपुरमा निर्माण गरियो सीतारामको प्रतिमा। बालकृष्ण खाँडको रिहाईले देशमा सुखद सन्देश प्रवाह गरेको भीष्म आङदेवेको दावी। महासमितिबाट गठबन्धनका नाममा रुखबाहेक अन्यले भोट हाल्न लगाउने अपराध गर्न पर्दैन भनेर जिकिर गर्नुपर्ने गगन थापाको भनाई। वीरगञ्जमा रागाको मूर्ति भत्काइयो, 6 जना पक्राउ। राजनीतिक भ्रष्टाचार गर्ने प्रविधि मौलाउँदा मुलुकले आज दुःख पाइरहेको घनश्याम भूषालको भनाई। भूकम्प पीडित त्रिपालमै दुई पालिका सहायता रकम पाउने आशमै जाडोमा कठ्याङ्ग्रिँदै। राष्ट्रपति रामचन्द्र पौडेल र उपराष्ट्रपति रामसाई प्रसाद यादव बीच भेटवार्ता। धनगढीमा डाक्टर गोविन्द केसीको अनसन विरुद्ध प्रदर्शन। पल शाह विरुद्धको मुद्दा दोहोर्याएर हेर्ने सर्वोच्चले दियो अनुमति। प्रधानमन्त्रीकी नातिनीको धुमधामसँग विवाह। गोकर्ण रिसोर्टमा राष्ट्रपति सहित नेताहरूको लर्को। अभिनेता महेश त्रिपाठीलाई लिएर कमेडी फिल्म खजुरे ब्रो बन्ने। चुनाव जितेर मात्रै माननीय नभइने लोकले मान्न पर्ने जगमान गुरुङको भनाई। अमेरिकाबाट कसरी आयो 55 किलो गाँजा, ल्याउने र पठाउने मान्छे भने अझै पनि अज्ञात। सुनसरी र झापाबाट 9 जना बन्दकर्ता पक्राउ, बन्दको आंशिक प्रभाव। उखुको मूल्य तोक्न र बक्यौता भुक्तानी माग्दै सर्लाहीमा प्रदर्शन। थमनबिक प्रकरणमा आन्दोलनकारीलाई जन्मकैदको फैसला गरेकोमा जनमतको आपत्ति। विवाह पञ्चमी महोत्सवको पाँचौं दिन जनकपुर धाममा मटकोर विधि सम्पन्न भयो। अमेरिकामा 6,53,000 मानिस घरबारविहीन। गाजामा बन्धक भएका 3 जना व्यक्तिको हत्यामा इजरायली सेनाको पश्चाताप। र नेपाल सुपर लिगमा वीरगञ्जलाई हराउँदै पोखरा दोस्रो स्थानमा उक्लियो। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल पुस महिनाको 1 गते आइतबार, डिसेम्बर 17 तारिक, विवाह पञ्चमी, शरणानन्द जयन्ती, धनु संक्रान्ति, राष्ट्रिय झण्डा दिवस। आज सूर्योदय 6:47 हुनेछ भने सूर्यास्त 17:11 हुनेछ। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भए सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बहुसांस्कृतिक लोकतान्त्रिक समाज निर्माणबाट मात्रै राष्ट्रिय एकता बलियो हुने बताउनु भएको छ। यो भावलाई हामीले सदैव दृढताका साथ संकल्प गरेर अगाडि बढ्नुको कुनै विकल्प छैन। ललितपुरको थेचोमा नवदुर्गा भवानी देवी 12 वर्षे जात्रा समापन समारोहलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, नेपाल बहुजाति, बहुभाषी, धार्मिक र सांस्कृतिक मुलुक हो। हाम्रा समृद्ध मूर्त र अमूर्त संस्कृतिहरू धरोहर सम्पदा राष्ट्रिय एकता सबलीकरण गर्ने विशिष्ट माध्यमको रूपमा परिचित छन्। यी सांस्कृतिक परम्पराहरूले नेपालको राष्ट्रिय एकता र अखण्डतालाई मजबुत बनाउन अहम भूमिका खेलेका छन्। प्रधानमन्त्रीले आफ्नो संस्कृतिको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको दायित्व भएको बताउनु भएको छ र अधिकार पनि भएको बताउनु भएको छ। नेपालको संविधानले नै धार्मिक स्वतन्त्रता कायम गरी प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सभ्यता र सम्पदाको संरक्षण गर्ने हकमा व्यवस्था गरेको स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्रीले विभिन्न कालखण्डमा मानव समुदायहरूले सृजना गरेर छाडेका भौतिक सम्पदा र त्यस अनुरूपको जीवनशैलीको समष्टिगत रूप नै नेपालको राष्ट्रिय संस्कृति भएको बताउनु भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले विदेशीको अगाडि बोल्न नसक्ने कम्फर्टेबल सरकार अहिलेको आवश्यकता नभएको बताउनु भएको छ। शनिबार एमालेको झुलागाची भन्ज्याङ यात्राका क्रममा पाँच थरको फेदीमा आयोजित जनसभालाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले देशको परराष्ट्र नीति असंलग्न राख्नुपर्ने बताउनु भएको छ। एमाले सरकार छाडेको 2 वर्षमा नै देश कंगाल बन्न लागेको भन्दै अध्यक्ष ओलीले देश बनाउने संकल्प एमाले बोकेर अगाडि बढेको बताउनु भएको छ। अहिले राजनीतिक अन्यलता र अराजकता बढेको छ, अर्थतन्त्र डामाडोल भएको छ। ओलीले भन्नुभयो, अब एकल बहुमतको सरकार नबन्नेसम्म देशको विकास हुन सक्दैन। उहाँले यसअगाडि कांग्रेसले बुथ कब्जा गरेर चुनाव जितेको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो, कांग्रेसले 23 ठाउँमा बुथ कब्जा गरेर लुटेरा शैलीमा चुनाव जित्यो। अहिले कांग्रेसको सक्रिय व्यक्ति न्यायाधीश बन्छ, कसले न्याय पाउँछ त्यो प्रश्न गर्नुभयो। उहाँले मंसिर 14 गते।
गतेको बैतडीको झुलाघाट च्याउहन्ज्याङ संकल्प यात्रा सुरु गरेकोमा शनिबार फिदिममा पुगेको बताउनु भएको छ। सो यात्रा पुस 5 गते काठमाडौँमा औपचारिक रूपमा समापन हुनेछ। नेकपा एमालेका उपाध्यक्ष एवं संविधान सभाका अध्यक्ष सुवास नेम्बाङका पुत्र सुहाङ नेम्बाङ पनि पार्टीको संकल्प यात्रामा सामेल भएका छन्। एमाले सुरु गरेको झुलाघाट च्याउहन्ज्याङको मध्यपहाडी लोकमार्ग यात्रामा संकल्पका क्रममा बुवा सुवासको जन्मथलो पाँचथरबाट सुहाङ पनि सहभागी भएका हुन्। पाँचथरको फिदीमा आयोजित आमसभामा पुगेका सुहाङलाई फुलमालाले स्वागत गरिएको थियो। एमालेको संकल्प यात्राको अन्तिम सभाको रूपमा फिदीमा आमसभा गरिएको हो। सुहाङका काका बसन्त नेम्बाङ पाँचथरबाट प्रतिनिधि सभाका सांसद छन्। सुहाङ आफै इलामबाट फुटबल क्लब मार्फत विभिन्न गतिविधिमा सक्रिय छन् भने उनले राजनीतिकमा लागेर आफ्नो बुबाको सपना पूरा गर्ने घोषणा गरिसकेका छन्। यसअगाडि सुहाङ र उनकी आमाले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेको बताइएको छ। स्वच्छ छवि बनाएका नेताका रूपमा रहेका सुभाष चन्द्र नेम्बाङको गत भदौ 26 गते हर्ट एट्याकका कारण निधन भएको थियो। आगामी माघ 11 गते तय भएको राष्ट्रिय सभा निर्वाचनमा सहभागी हुन 12वटा राजनीतिक दल दर्ता भएका छन्। दल दर्ताको अन्तिम दिन शुक्रबार 12वटा दलले आवेदन दिएको निर्वाचन आयोगले जनाएको हो। जसमा नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, जसपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आवेदन दिएको आयोगका प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार लोकतान्त्रिक समाजवादी पार्टी, लोसपा, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर पार्टी त्यस्तै गरी राष्ट्रिय निर्वाचनमा सहभागी भएको र आवेदन दिएका छन्। आइतबार आवेदन परेका दलको निवेदनमाथि जाँचबुझ गरिने प्रवक्ता पौडेलको भनाइरहेको छ। आयोगका अनुसार मङ्सिर 24 गते 29 गतेसम्म दर्ता भएको दलले मात्रै राष्ट्रिय सभा निर्वाचनमा भाग लिन पाउनेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिले देशभरि नेता कुट्ने चलन चलिराखेकोले यस्ता अवस्था कहिले कसले बनायो भनेर प्रश्न गर्नुभएको छ। युवा संगठन काभ्रे जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै राप्रपा अध्यक्ष लिङ्गदेनले देशभरि नेता कुट्ने चलन राखिएको र चलिरहेको बताउनु भएको हो। देशभरि नेता कुट्ने चलन राखिएको छ र चलिरहेको छ, यो राम्रो कुरा होइन। यस्तो कुराको राष्ट्रिय प्रजातन्त्र पार्टीले विरोध र आलोचना गर्छ, तर नेता देखियो कि कुटिहाल्ने अवस्था कसले बनायो भनेर उहाँले प्रश्न गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मुलुकको व्यवस्थासँगै जनताको अवस्था बदल्न एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। मध्य पश्चिमाञ्चल साहित्य परिषदले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री शर्माले मुलुकको अवस्था परिवर्तन भएपछि सन्तोषजनक रूपमा जनताको अवस्था र व्यवस्था परिवर्तन हुन नसकेको भन्दै जनताको अवस्था बदल्न एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। व्यवस्था परिवर्तनका लागि एकता भए जस्तै गरी व्यवस्थापन र सुदृढीकरण साथसाथै देखिएको समस्या समाधानका लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो। उहाँले अहिले राजनीतिक, साहित्यिक लगायतका क्षेत्रमा निष्ठाको खडेरी देखिएकाले निष्ठाको खडेरी चिर्ने चुनौती रहेको जिकिर गर्नुभयो। मन्त्री शर्माले चेतनाको अन्तर्विरोधलाई तोड्दै संविधानले दिएको अधिकारहरूको पनि पूर्ण रूपमा प्रयोग गर्न र जनतालाई त्यहाँ पुर्याउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई पुरस्कार तथा सम्मान अर्पण गरिएको थियो भने खसानी गोष्ठीपत्र विशेषाङ्क लोकार्पण गरिएको थियो। जनकपुर धाममा अन्नबाट निर्माण गरिएको सीतारामको प्रतिमाले रौनकता बढाएको छ। सप्ताहव्यापी विवाह पञ्चमी महोत्सवको रौनकतालाई अन्नद्वारा निर्मित सीतारामको प्रतिमाले झनै बढाएको हो। विश्व रेकर्ड स्थापित गर्ने उद्देश्यले जनकपुर धामको रंगभूमि मैदान 12 बेगामा निर्माण गरिएको 11,011 स्क्वायर फिटको यो प्रतिमालाई शनिबारबाट सर्वसाधारणहरूको अवलोकनका लागि समेत खुल्ला गरिएको छ। प्रतिमाको निर्माण 11 पटक अन्नकै प्रतिमा बनाएर विश्व रेकर्ड बनाउन भएका भारतको मध्य प्रदेशका सतीश गर्जुले गर्नुभएको हो। कोरोना महामारीको समयदेखि नै अन्नको प्रतिमा निर्माण गर्न सुरु गर्नुभएका गर्जुले नेपाल भारतको साझा संस्कृतिलाई प्रचार प्रसार गर्ने उद्देश्यले बिना पारिश्रमिक यो प्रतिमाको निर्माण गर्नुभएको हो। जनकपुर धाममा उद्योग वाणिज्य संघका अध्यक्ष जितेन्द्र महासेठको संयोजकत्वमा निर्माण समितिद्वारा निर्मित यो प्रतिमामा भगवान सीतारामको स्वयंवरको दृश्य र राजर्षि जनक तथा गुरु विश्वामित्रको पनि प्रतिमा बनाइएको छ। प्रतिमामा 11 प्रकारका 101 क्विन्टल अन्नको प्रयोग गरिएको छ। भारतीय कलाकारले निर्माण गरेको यो प्रतिमाले नेपाल भारतको साझा संस्कृति दर्शाइरहेको वीरगञ्जको भारतीय महावाणिज्य दूतावासका महावाणिज्य दूतावास देवी साहेन मेडाले बताउनु भएको छ। नेपाली कांग्रेसका सहमहामन्त्री भीष्मराज आङदोबेले कांग्रेसका प्रभावशाली नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको रिहाई एउटा सुखद सन्देश प्रभाव भएको बताउनु भएको छ। उहाँले न्यायालयले मुलुकमा धेरै जटिलता विषयहरूलाई पनि एउटा सही र न्यायिक निष्कर्षमा पुर्याउँछ भन्ने प्रमाणित गरेको बताउनु भएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समिति क्षेत्र नम्बर 3 रूपन्देहीले शनिबार भैरवामा आयोजना गरेको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै सहमहामन्त्री आङदोबेले यस्तो बताउनु भएको छ। उहाँले भन्नुभयो, यो खुसी बाँड्न र यहाँहरूलाई बधाई दिन पाउँदा खुसी लागेको छ।
मुलुकले हेर्ने पर्सनालिटीहरू थोरै हुन्छन्। बिस्तारै घट्दै गएका बेलामा आज न्यायालयले जुन ढंगबाट विकृति र सोच तथा मानसिकतालाई किनारा लगाएर नयाँ ढंगबाट जनताले हेर्नुपर्छ भन्ने कुरा स्थापित गरेको छ, यसले खुसी छाएको छ। यसले उहाँमा नयाँ उत्साह र सोचका साथ अगाडि बढ्ने छ भन्ने हामीले बुझेका छौँ। सहमहामन्त्री आङदोबेले हिजो 23 सिटमा खुम्चिँदा र अहिले तिनै तहको सरकार सशक्त बलियो काङ्ग्रेस हुँदा पनि निराशाका गीत गाइरहेको बताउनु भएको छ। उहाँले काङ्ग्रेस कार्यकर्ताहरूलाई निराशा नहुन आग्रह गर्नुभएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले महासमितिको बैठकबाट अब उपरान्त काङ्ग्रेस कार्यकर्ता र जनताहरूले रुख बाहेक अरू चिन्हमा भोट हाल्न पर्ने छैन भन्ने प्रतिबद्धता जारी हुनुपर्ने बताउनु भएको छ। शनिबार पाल्पा जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले काङ्ग्रेस गठबन्धन गरेर चुनावमा जाँदा कमजोर भएको र यसको सैद्धान्तिक आधार समेत खस्किएको बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीले हाम्रा मतदाताहरूलाई रुखमा होइन हाँस्या हथौडा कलममा भोट हाल्न लगायौं, साइकलमा भोट हाल्न भन्यौं। मैले यो कुरामा फरक मत राखेको छु, त्यसको अर्थ छैन। म गठबन्धनमा रहेका साथीहरूलाई पनि के दोष दिन चाहन्न, किनकि हामीले निर्णय गरेको हो। तर अब महासमिति बैठकबाट हामीले भन्नुपर्छ, जे भयो भयो, जितिने लोभ र हारिने डरले रुख बाहेक अरू चिन्हमा छाप लगाउन अपराध गर्न अब हामीले भन्ने छैनौँ, क्लियर पार्नुपर्नेछ, उहाँको भनाइ छ। महामन्त्री थापाले काङ्ग्रेस सरकारमा भएका बेलामा काम गर्ने हो भने अरूलाई दोष लगाउन नपर्ने बताउनु भएको छ। पर्साको वीरगञ्ज महानगरपालिका 21 परवानीपुरको हनुमान चोकमा राखिएको राँगा पाडाको मूर्ति स्थानीय युवकले भत्काएका छन्। राँगाको मूर्ति प्रतिमा भत्काएको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्थानीय कृष्ण चौरासिया, पवन श्रीवास्तव, राजन महतो, सौरभ पटेल, राकेश उपाध्याय र सागर शाह रहेका छन्। वडा प्रहरी कार्यालय श्रीयापुरले राँगाको मूर्ति भत्काएको आरोपमा 6 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जनाएको छ। वीरगञ्ज महानगरपालिकाको सौन्दर्यीकरणको नाममा हनुमान चोकमा राँगाको मूर्ति स्मारक राखिएको थियो। नाम हनुमान चोक तर मूर्ति राँगाको राखेपछि केही मानिसहरू महिना अगाडि नै हिन्दूवादी युवाले विरोध प्रदर्शन गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले राजनैतिक भ्रष्टाचार गर्ने प्रवृत्ति मौलाउँदा जुन मुलुकले आज दुःख पाइरहेको बताउनु भएको छ। उहाँले भ्रष्टाचार रहेको मुलुक कहिल्यै पनि माथि लाग्न नसक्ने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी सिद्धार्थनगर कमिटी रूपन्देहीको प्रथम अधिवेशनलाई शनिबार भैरवामा सम्बोधन गर्दै महासचिव भूषालले यस्तो बताउनु भएको छ। उहाँले भन्नुभयो, जहाँ भ्रष्टाचार छ त्यो मुलुकमा रोजगारी सिर्जना हुँदैन, त्यो मुलुकमा स्थिरता, नियम र कानूनहरू केही पनि लागू हुँदैन। भ्रष्टाचारले रोजगारी सिर्जना गर्न सक्दैन, उद्योग, व्यवसाय, कृषि र उत्पादन क्षेत्रमा विकास हुन दिँदैन। मुलुकको अहिले सुशासन र रोजगारी खोजेको र सुशासन र रोजगारी भएर मुलुक अगाडि बढ्ने उहाँको भनाइरहेको छ। नेता भूषालले सही नेतृत्व र विचार भएर पार्टीलाई अगाडि बढाउन आवश्यक रहेको बताउनु भएको छ। कार्तिक 17 गते मध्यरातको भूकम्पले नलगाड नगरपालिका 8 कोरिन्चीका मानबहादुर खत्रीको घरमा आधा भाग भत्काएको थियो। घरको आधा भाग भत्के पनि जोखिम मलेर पशु चौपायादेखि केही घरायसी सामानहरू भत्केको घरभित्र राख्ने गरिएको छ। परिवारका सदस्य खुला ठाउँमा तिरपाल टाँगेर बसेका छन्। विभिन्न निकायबाट प्राप्त एक थान तिरपाल र आफूसँग रहेको कपडाको सहारामा यो परिवार खुला आकाशमुनि चिसो ठाउँमा अभावसँगै सङ्घर्ष गरिरहेको छ। खत्रीको आधा घर भत्किएर त्यहाँ रहेका काठदेखि अन्य सामानहरू निकाल्न 1 लाख बढी खर्च हुने अनुमान छ। बिरालो जमिन भएका कारणले पनि अन्य ठाउँमा अस्थायी आवास बनाउनका लागि पर्याप्त ठाउँ छैन। नयाँ अस्थायी आवास निर्माण गर्न भन्दा भूकम्पबाट छ्याछ्या भएको घरबाट सामान निकाल्न बढी खर्च हुने भएपछि खत्री परिवार चिन्तित छ। अस्थायी आवास निर्माणका लागि खत्रीको खातामा अहिलेसम्म पनि रकम प्राप्त भएको छैन। राज्यले दिने रकमको प्रतीक्षामा छन् उनी। आफ्नै खेतबारीमा उत्पादन हुने अन्नले 4 महिना खान नपुग्ने सर्वसाधारणहरूलाई आर्थिक रूपमा बलियो हुने समय नपाउँदा कसरी परिवारको समस्या हल गर्ने भन्ने चिन्ताले च्यापेको छ। उनले भने, यता घर भत्किएको छ, तिरपाल कहिले निस्कने हो, बाबा हाम्रो घर कहिले बनाउने भन्दै छोराछोरीले हजार पटक प्रश्न गर्छन्। अब म के उत्तर दिनु? सरकारले भने बेवास्ता गरेको उनको गुनासो रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग उपराष्ट्रपति रामसाई प्रसाद यादवले भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति शीतल निवासमा शनिबार बिहान उहाँहरूबीच भेटवार्ता भएको र मुलुकको समसामयिक विषयमा छलफल भएको र विचार विमर्श भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। डाक्टर गोविन्द केसीले थालेको अनसन विरुद्ध धनगढीमा प्रदर्शन गरिएको छ। प्रस्तावित शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय विरुद्धमा केसीले अनसन थालेको भन्दै शनिबार धनगढीमा प्रदर्शन गरिएको हो। चिकित्सा शिक्षा सरकार संघर्ष समितिले गरेको प्रदर्शनमा डाक्टर केसी विरुद्ध नाराबाजी समेत गरिएको थियो। सरकारले विगतमा गरेको सहमति कार्यान्वयन गर्न माग गर्दै आमरण अनसनमा बसेका केसी शुक्रबार साझा गेट कलेजमा पुगेका थिए। प्रदेशवासीले मेडिकल विश्वविद्यालयको माग गरिरहेका बेलामा केसीले प्रतिष्ठानको विषयमा उठाएपछि संघर्ष समिति केसी विरुद्ध भनाभन भएको थियो। त्यसपछि डाक्टर केसी धनगढीको लक्ष्मीनारायण मन्दिरको धर्मशालामा अनसन बसेका छन्। चिकित्सा शिक्षा सरोकार संघर्ष समितिले भने केसीको अनसन सुदूरपश्चिमको माग विरुद्ध भएको जनाएको छ। सर्वोच्च अदालतले अभिनेता पल शाह पूर्णविक्रम शाह विरुद्धको मुद्दा दोहोऱ्याएर हेर्न अनुमति दिएको छ। न्यायाधीशद्वय सुषमा माथेमा र हरिप्रसाद फुयालको यही मङ्सिर 22 गतेको संयुक्त इजलासले शाह विरुद्धको मुद्दा दोहोऱ्याएर हेर्न अनुमति दिएको हो। उच्च अदालत पोखराले प्रमाणहरूको समुचित मूल्याङ्कन नगरी फैसला गरेको भन्दै उच्च अदालतले शाह विरुद्ध फैसला दोहोऱ्याएर हेर्न अनुमति मागेको हो। पीडितको बकपत्र र प्रतिवादीको बयान तथा शारीरिक परीक्षण प्रतिवेदन तथा चिकित्सकहरूको बकपत्र, पीडित र प्रतिवादी बीचको अडियो रेकर्ड र त्यसको प्रतिवादीबाट अदालतको बयानको लागि गरिएको स्वीकारोक्ति लगायतका प्रमाणको समुचित मूल्याङ्कन नभएको सर्वोच्चको भनाइ छ। अभिनेता शाह बलात्कार गरेको भन्दै एक नाबालिकाले 78 फागुन 11 गते तनहुँमा र फागुन 15 गते नवलपुरमा जाहेरी दिएकी थिइन्। जबरजस्ती करणी मुद्दामा लामै समय पूर्वपक्षका लागि थुनामा रहेका शाहलाई उच्च अदालतले तत्काल कायम न्यायाधीश डेलीराम आचार्य र न्यायाधीश श्रीधर कुमार पुडासैनीको संयुक्त इजलासले सफाई दिएको हो। भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालकी आफ्नी छोरी प्रतिमा दाहालको धुमधामसँग विवाहबारी भएको छ। गोकर्ण फरेस्ट रिसोर्टमा भएको वैवाहिक समारोहमा हाई प्रोफाइल व्यक्तिहरूको लाम लागेको थियो। गोर्खाको विज्ञान बाबु रेग्मीसँग प्रतिभाको लगनगाँठो कसिएको हो। प्रतिभाले बेलायतबाट उच्च शिक्षा हासिल गरेकी हुन् भने विज्ञानले अक्सफोर्ड विश्वविद्यालयबाट इकोनोमिक डेभलपमेन्टमा स्नातकोत्तर अध्ययन गरेका छन्। उनीहरूको गत मङ्सिर 12 गते एङ्गेजमेन्ट भएको हो। वैवाहिक समारोह निकै तामझामपूर्ण रहेको स्रोतले जनाएको छ। विवाहको परम्परागत धार्मिक विधिहरू सबै पूरा गरिएको थियो। बेहुला बेहुलीहरूको गोडा धुने तथा कन्यादान गर्ने लगायतका सांस्कृतिक रीतिपूर्वक गरिएको स्रोतले बताएको छ। विवाह निकै भिडभाडयुक्त थियो। ढिलो आएका पाहुनाहरूले खानाका लागि घण्टौं प्रतीक्षा गर्नु परेको थियो। विवाहमा राष्ट्रपति रामचन्द्र पौडेल सशरीर उपस्थित भएका थिए। उनले बेहुला बेहुलीहरूलाई फूलगुच्छासहित आशीर्वाद दिए। उपराष्ट्रपति रामसाई प्रसाद यादव पनि गएका थिए। यस्तै बेहुलाका हजुरबा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नो दलबलसहित पुगेका थिए। उपराष्ट्रपति, राष्ट्रपति, प्रधानमन्त्री एउटै टेबलमा बसेर रमाइलो भुलाकोसारी गरेका थिए। राष्ट्रपतिले खानपिन भने गरेनन्। सत्तारूढ दल नेकपा माओवादीका सबैजसो शीर्ष नेताहरू विवाहमा उपस्थित थिए। जनार्दन शर्मा, वर्षमान पुन, रेखा शर्मा, अन्सरी घरती लगायतका नेता विवाहमा देखिए। सत्ता सहयात्री दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पनि आतिथ्य मान्न पुगेका थिए। कांग्रेसका केही थप चर्चित नेताहरू पनि देखिएका थिए। विपक्षी दलका नेताहरूको संख्या भने न्यून रहेको थियो। यस्तै गरी थुप्रै सेलिब्रेटीहरू पनि देखिएका थिए। दीपक राजगिरी, दिवाश्री निरौला, सीताराम कटेल, धुर्मोस, किरण केसी, निर्मल शर्मा, चेतन सापकोटा, रियासा दाल लगायतका कलाकारको उपस्थिति थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि निम्तो मान्न पुगेका थिए। सडङ फ्रेम्ड निर्देशक सुरज सुनुवारले 8 वर्षपछि पुनरागमन गर्ने पक्का भएको छ। उनले आगामी फिल्म खजुरे ब्रोको निर्माण घोषणा गरेका छन्। ललितपुरको बङ्गालामुखी मन्दिरमा शुभ साहित्यसहित फिल्म निर्माणको घोषणा गरिएको हो। दिव्य दृश्य एन्टरटेनमेन्टको ब्यानरमा सुनुवारले कमेडी कथावस्तुमा फिल्म बनाउन लागेका हुन्। निओर नोइन जनरामा बनेको उनको डेब्यू निर्देशकीय फिल्म सडङलाई त्यति बेला रुचाइएको थियो, तर कमब्याक फिल्मको रूपमा उनले हास्य कथाको फिल्मको काम अगाडि बढाएका हुन्। खजुरे ब्रोको शीर्ष भूमिकामा अभिनेता महेश त्रिपाठी अनुबन्धित भएका छन्। निर्माता र उनीबीच हालै लिखित सहमति भएको जनाइएको छ। यसबाहेक फिल्ममा विल्सन विक्रम राईको समेत चर्चा रहेको छ। अभिनेता त्रिपाठीको पछिल्लो समय लाइन अप बलियो बन्दै गएको छ। उनी यति बेला थ्रिलर फिल्म 1155को छायाङ्कनमा व्यस्त छन्। आगामी अक्षर अवार्डमा उनको फिल्म हल्काराले प्रतिस्पर्धा गर्दैछ। वरिष्ठ संस्कृतविद जगमान गुरुङले चुनाव जितेर मात्रै माननीय नहुने र माननीय हुनका लागि लोकले मान्नुपर्ने बताउनु भएको छ। लोकले मानेन भने राष्ट्रपति हुँदैमा पनि सम्मानीय नहुने उहाँको भनाइरहेको छ। शनिबार काठमाडौँमा सुदूरपश्चिम र कर्णाली क्षेत्रको लोक साहित्य र संस्कृतिमा आधारित पुस्तक काली कर्णालीको लोक साहित्य र संस्कृति लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो आशंका व्यक्त गर्नुभएको छ। चुनाव जितेर आएका मात्रै माननीय हुँदैन, लोकले मान्नुपर्छ। अहिलेका कतिहरूलाई लोकले मानेको छ? उहाँले प्रश्न गर्नुभयो। मानेको छैन। राष्ट्रपति हुँदैमा सम्माननीय हुँदैन, लोकले मान्नै पर्छ। हामीले लोकको र राष्ट्रको प्राज्ञिक आवश्यकताको पदपूर्ति गर्नुपर्दछ। विश्वविद्यालय प्रतिष्ठानले पनि गर्नुपर्छ भन्ने कुरा आएको छ। गर्छु भनेर पनि सरकारले गर्दैन, गर्दै गर्दैन। आफ्नो माननीयहरूले 5 करोड रुपियाँ कति कति राख्छन्, तर देशलाई चिनाउने केही काम गर्दैनन्। पैसा देऊ भन्दा मान्दैनन्, उहाँको भनाइ छ। उहाँले नेताहरूले नै प्रदेशमा रहेका कुराहरूमा आशंका व्यक्त गरिरहेको पनि बताउनु भएको छ।
पटक पटक अमेरिकाबाट गाँजा लगायतका लागु औषध पार्सल गरेर विमानस्थलमा नेपाल आउने गरेको छ। तर यसरी लागु औषध ओसार पोसार हुँदा पठाउने र ल्याउने मान्छे भने खासै पक्राउ पर्न सकेको छैन। बिचौलिया तथा पैसाको लोभमा फसेका कमजोर समुदायका नागरिक मात्रै फसेका विगतका घटनाहरूले देखाउँछ। यस्तै बिहिबार पनि सोही घटना दोहोरिएको छ। त्यस राति पनि अमेरिकाबाट 55 किलो गाँजा पार्सल आएको थियो। त्यो पार्सलको पठाउने व्यक्ति र ल्याउने व्यक्तिको पहिचान हुन सकेको छैन। यी घटनामा त बिचौलियाहरू समेत फेला पर्न सकेको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 108 कार्टुनमा प्याक गरेर ल्याइएको उक्त गाँजा भन्सार जाँच हुन अगाडि नै बरामद भएको थियो। प्रहरीको लागु औषध ब्युरो नियन्त्रणका प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द थपलियाका अनुसार उक्त विषयमा अनुसन्धान चलिरहेको छ। विशेष सूचना प्राप्त भएपछि भन्सार कार्यालय र ब्युरोको संयुक्त प्रयासमा यसरी ठूलो परिणाममा गाँजा बरामद भएको हो। एउटा फर्मको नाममा ल्याइएको कार्टुन शङ्का लागेर जाँच गर्दा 55 किलो गाँजा फेला परेको हो। थपलियाले अनुसन्धानपछि मान्छेहरू पहिचान हुने दावी गर्नुभएको छ। घटनामा अहिले ब्युरोको अनुसन्धान भइरहेको छ। कोशी प्रदेशको सुनसरी र झापाबाट 9 जना बन्दकर्ताहरू पक्राउ परेको प्रहरीले जनाएको छ। धरानमा बन्द गराउँदै हिँडेका राष्ट्रिय जनमुक्ति पार्टी सुनसरी सचिव संघर्ष समितिका सचिवालय सदस्य शिवाङ राई, जसपा धरान 15 का अध्यक्ष हरि राई, जसपा युवा संघ सुनसरी अध्यक्ष करुणा राई, जसपा धरान सहसचिव सुमन चेम्जोङ लिम्बू र किराँत राई योखा सुनसरी सहसचिव शम्भु राई धरानबाट पक्राउ परेका हुन्। यसैगरी झापाको कमल गाउँपालिका 3 केर्खामा यातायात बन्द गर्न खोज्ने संघीय लोकतान्त्रिक मञ्च नेपालमा आबद्ध इलाम चुलाचुलीका दुर्बलावती शिवसताक्षी नगरपालिका 7 का लिम्बुवान कार्यकर्ता उदय सिगु लिम्बू, नेपाल तामाङ घेदुङ संघका प्रदेश सदस्य जस कुमार तामाङ र संघीय लिम्बुवान चुलाचुली अध्यक्ष नरेन्द्र लिम्बू झापाबाट पक्राउ परेका छन्। सर्लाहीमा उखु किसानहरूले शनिबार दिउँसो हरिवनमा उखुको बोट लाक्रासहित विरोध प्रदर्शन गरेका छन्। उखुको मूल्य तत्काल तोक्न र गत वर्षको बाँकी बक्यौता रकम भुक्तानी गर्न माग गर्दै आन्दोलन सुरु गरेका किसानले शनिबार हरिवनमा उखुको लाक्रा बोकेर नाराबाजी सहित जुलुस निकालेका हुन्। हरिवन बजारबाट सुरु भएको जुलुस इन्दु शङ्कर चिनी उद्योग परिसर पुगेर पुनः हरिवन बजारमै आएर विरोध सभामा करिब आधा घण्टा पूर्व पश्चिम महेन्द्र राजमार्ग अवरुद्ध गरेर समापन भएको छ। किसानलाई गुमराहमा राखेर यो सरकार उद्योगपतिको चाकडीमा लागेको कारण किसानले दुःख पाइरहेका छन्। यो वर्ष उखुको मूल्य निर्धारण गर्दा चिनीको बढेको मूल्य, बिक्री मूल्य, उखु उत्पादनमा लाग्ने हालको लागतको अधिकतम मूल्य र आधारमा मात्रै न्यूनतम मूल्य 750 रुपियाँ कायम गर्नुपर्ने आफूहरूको माग रहेको मिलगेट उखु उत्पादन समिति सर्लाही अध्यक्ष राजकुमार उप्रेतीले बताउनुभयो। किसानहरूले यो वर्ष उखुको मूल्य प्रति क्विन्टल 750 रुपियाँ कायम गर्न माग गरेका छन्। यस्तै गत वर्ष सरकारले दिनुपर्ने 70 रुपियाँ मध्ये अहिलेसम्म 21 रुपियाँ मात्रै प्राप्त भएको र बाँकी 49 रुपियाँ यथाशीघ्र भुक्तानी गर्न माग गर्दै आन्दोलन थालेका छन्। धमाधम उखु काटेर बेच्नुपर्ने बेलामा सरकारले उखुको मूल्य नतोक्दा किसान निराश बनेका छन्। डाक्टर सीके राउतको नेतृत्वमा जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी मधेस प्रदेश सभा सदस्य अभिराम शर्मा लगायतका महोत्तरी प्रदेश जिल्ला अदालतले गरेको जन्मकैदको फैसलाप्रति आपत्ति जनाएको छ। जनमत पार्टी प्रवक्ता डाक्टर सरसिंह यादवले विज्ञप्ति जारी गर्दै आपत्ति जनाउनु भएको हो। महोत्तरी जिल्ला अदालतको मङ्सिर 28 गतेको फैसलाले मधेस आन्दोलन तथा किसान आन्दोलन लगायतका अधिकार प्राप्तका लागि गरिरहेको आन्दोलनको मर्म तथा भावनामाथि कुठाराघात गरेको ठहर गर्दै जनमत पार्टीले सशस्त्र जनयुद्धमा भएका घटनामध्ये कतिपय मुद्दामा हालसम्म पनि पीडितले न्याय नपाएको तर मधेस आदिवासी जनजाति थारू मुस्लिमले गरेको आन्दोलनमा भएको घटनामा लगातार आन्दोलनको फैसला दिनु भनेको सीमान्तकृत जनतामाथिको विभेद रहेको बताइएको छ। मधेस तथा किसान आन्दोलन लगायतका मधेस प्राप्ति आन्दोलनमा पनि लगाइएका सबै झुटा मुद्दाहरू अविलम्ब फिर्ता लिन जनमतले माग गरेको छ। विवाह पञ्चमीको पाँचौं दिन शनिबार जनकपुर धाममा मटकोर विधि सम्पन्न भएको छ। मटकोरमा जानकी मन्दिरबाट बाजागाजा सहित महिलाहरूले जनकपुर धामको ऐतिहासिक गंगासागरमा पुगी विवाहको वेदी बनाउनका लागि माटो ल्याएका हुन्। महिलाहरूले माटो बोकेर नगर परिक्रमा समेत गरेका थिए। मटकोरको क्रममा गंगासागरको डिलमा भजन कीर्तन कार्यक्रम पनि राखिएको थियो। जानकीको प्रतिमाको रूपमा रहेको बालिकालाई लिएर बाजागाजासहित जानकी मन्दिर उत्तराधिकारी महन्त राम रोशन दास वैष्णव गंगासागर पुग्नु भएको थियो। बौद्धिक मन्त्र उच्चारण गरेर विधिपूर्वक जानकी मन्दिरमा भित्राइएको माटोको राम जानकी विवाहका लागि वेदी तयार गर्ने चलन रहेको छ। जनकपुर धाममा सप्ताहव्यापी विवाह पञ्चमी महोत्सव अन्तर्गत पहिलो दिन नगर दर्शन, दोस्रो दिन फुलावरी लीला, तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलकको उत्सव, पाँचौं दिन मटकोर कार्यक्रम सम्पन्न भएको छ। आइतबार स्वयंवर तथा विवाह उत्सव र सोमबार रामकलेवा गरी विवाह पञ्चमी महोत्सव समापन हुन्छ।
संयुक्त राज्य अमेरिकामा घरबारविहीन हुनेको संख्या यस वर्ष कीर्तिमान स्थानमा पुगेको सार्वजनिक गरिएको एक सरकारी प्रतिवेदनले देखाएको छ। अमेरिका आवास तथा शहरी विकास विभागको प्रमुखले गरेको गणना अनुसार डिसेम्बरमा देशभर 6,53,100 भन्दा बढी मानिस घरबारविहीन भएका छन्। यो संख्या अघिल्लो वर्षको तुलनामा 70,650 अर्थात् 12% बढी हो र सन् 2007मा तथ्याङ्क संकलन सुरु भए ताकै सबैभन्दा बढी हो। अफ्रिकी अमेरिकीहरू कुल अमेरिकी जनसंख्याको 13% छन्, तर घरबारविहीन भएका मध्ये 37% अफ्रिकी अमेरिकीहरू रहेका छन्। सन् 2022देखि 23सम्मको बीचमा भने पहिलो भाषाको रूपमा स्पेनी भाषा प्रयोग गरेर भने पहिचान गर्ने व्यक्तिहरूमा घरबारविहीन हुनेको संख्यामा 28% अर्थात् 39,106 जनाको वृद्धि भएको प्रतिवेदनमा उल्लेख छ। सन् 2012देखि नै घरबारविहीन अवस्थामा रहेका बालबालिकाको संख्या पनि 16%ले वृद्धि भएको प्रतिवेदनमा उल्लेख छ। घरबारविहीन भएकाहरूको जनवरीमा 6,53,100 मध्ये रहेको र हरेक 10 जनामा 6 जना आश्रयस्थल वा अन्य अस्थायी आवास भएका थिए भने 10 मध्ये 4 जना मानव बस्तीका लागि नबनेको ठाउँमा बसेका थिए। इजरायली सेनाले गाजामा आफ्नो अभियानको क्रममा 3 जना बन्धकहरूको गल्तीवश ज्यान गएको बताएको छ। गलत बुझाइबाट बन्धकहरू 28 वर्षीय योतम हाइम, 22 वर्षीय समेर तललका र 26 वर्षीय एलोन समरिज मारिएको इजरायलको डिफेन्स फोर्स आईडीएफले जनाएको छ। आईडीएफले यस घटनाको पश्चाताप व्यक्त गरेको बीबीसीले जनाएको छ। गाजाको उत्तरमा रहेको सेजैयामा कार्यरत सेनाले 3 जनालाई गोली हानेका थिए। गएको अक्टोबर 7 तारिकमा हमासबाट भएको आक्रमणपछि गाजामा 100 भन्दा धेरै बन्दी भएका थिए। सेनाको यो घटनापछि मध्य तेल अभिवमा सयौं मानिसहरू भेला भएर आइडिएमको सैन्य आधारमा जुलुस निकालेका छन्। उनीहरूले बाँकी बन्धकको रिहाईका लागि सम्झौता गर्न आग्रह समेत गरेका छन्। नेपाल सुपर लिग एनएसएल फुटबलमा पोखरा थर्न्सले वीरगञ्ज युनाइटेड फुटबल क्लबलाई 2-1 गोलले पराजित गरेको छ। यो जितसँगै पोखरा अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। दोस्रो श्रृङ्खलामा पहिलो हाफमा लिएको अग्रता नै पोखराको तेस्रो जितको लागि पर्याप्त रहेको हो। पोखराका मोजेस ग्यावा र जो आइदुबले 1-1 गोल गरेका हुन्। आइकिन्स बफोरले वीरगञ्जका लागि बराबरी गोल गरेका थिए। पोखरा 6 खेलमा 11 अङ्क जोड्दै दोस्रो स्थानमा उक्लँदा वीरगञ्ज 6 खेलमा 5 अङ्कका साथ पुछारबाट दोस्रोमा रहेको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।